नेपाली कांग्रेसले नेकपा एमाले सर्वोच्च अदालतबाट जन्मिएको पार्टी भएको टिप्पणी गरेको छ। स्थानीय निर्वाचनका लागि कांग्रेसले सार्वजनिक गरेको घोषणा पत्रमा एमाले र माओवादी केन्द्र दुवै सर्वोच्च अदालतको आदेशबाट जन्मिएको उल्लेख गरिएको छ। यस्तै कांग्रेसले भ्यू टावर नबनाउने र आफ्ना मान्छे नियुक्त नगर्ने प्रतिबद्धता पनि गरेको छ। यसपालिको स्थानीय तहको निर्वाचनका लागि मनोनयन दर्ताको समय 2 दिन राखिएको छ। चाप धान्न कठिन भएकाले 2 दिन समय राखिएको निर्वाचन आयोगले जनाएको छ। आसन्न स्थानीय तह निर्वाचनका लागि आइतबार सुरु मनोनयन सोमबारसम्म जारी रहनेछ। देशका 753 स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि उम्मेदवारी दर्ता हुनेछ। नेपाली कांग्रेस गोर्खाले आगामी पालिका चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको छ। आइतबार बसेको जिल्ला कार्य समितिको आकस्मिक बैठकले सत्ता गठबन्धनका कुनै पनि दलसँग तालमेल नगर्ने निर्णय गरेको छ। गोर्खा कांग्रेस सभापति नन्द प्रसाद नेउपानेले 8 पटकसम्म बसेको गठबन्धन संयन्त्रको बैठकबाट सहमति जुट्न नसकेपछि एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरिएको बताउनुभयो। प्रदेश नम्बर 1 का 2 प्रदेशसभा सदस्यहरूले राजीनामा दिएका छन्। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न झापाका गोपाल बुढाथोकी र इलामका काजीमान कागतेले राजीनामा दिएका हुन्। बुढाथोकी मेची नगरको मेयर र कागते सूर्योदय नगरपालिकाको मेयरमा उठ्ने तयारीमा रहेका छन्। यस्तै बागमती प्रदेशका पूर्व मन्त्री एवं प्रदेशसभा सदस्य केशव स्थापितले पनि पदबाट राजीनामा दिनुभएको छ। काठमाडौँमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण फेरि सुरु भएको छ। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले नयाँ बानेश्वरबाट पानी वितरणको शुभारम्भ गर्नुभयो। वर्षायाममा बाढीले पुर्याएको क्षतिपछि मर्मत गरेर आइतबारदेखि फेरि मेलम्चीको पानी काठमाडौँको धारामा वितरण सुरु गरिएको हो। 18 करोड रुपैयाँ भन्दा बढी राजस्व चुहावट गरेको आरोपमा राजस्व अनुसन्धान विभागले 5 फर्म विरुद्ध उच्च अदालत पाटनमा अभियोग पत्र दर्ता गरेको छ। शुभलक्ष्मी इन्टरनेसनल लगायतका फर्महरूले राजस्व चुहावट गर्ने मनसायले जालसाजी युक्त नक्कली तथा झुट्टा मूल्य अभिवृद्धि कर बीजक खरिद गरी ऐन तथा नियमहरू बमोजिम तिर्नुपर्ने कर नतिरी राजस्व चुहावटको कार्य गरेको विभागले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण सम्पन्न भएका निजी क्षेत्रका जलविद्युत आयोजनाहरूको विद्युत जति सक्दो छिटो राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि पहल सुरु गरेको छ। प्रसारण लाइन अभावमा निजी क्षेत्रका जलविद्युतबाट उत्पादित विद्युत खेर जान नदिन निर्माणाधीन प्रसारण लाइनको काम तत्काल सम्पन्न गरिनेछ। कोरोनाको चौथो लहरले एसियाका कतिपय मुलुक प्रभावित भएका छन्। स्कुल कलेजका छात्र छात्रालाई कोरोना विरुद्धको खोप दिए पनि उनीहरू नै यो नयाँ भेरिएन्ट एक्सैबाट संक्रमित भएको पाइएको छ। कोरोना महामारीका कारण लामो समय घरैमा बन्द बालबालिका फेरि स्कुल जान थाले पनि सावधानी अपनाउनु पर्ने अवस्था सिर्जना भएको छ। छिमेकी मुलुक भारतका विद्यालयहरूमा कोरोना विरुद्धका मापदण्ड अपनाउन सुरु गरिएको छ।